नमस्कार, म समाजसेवी गायिका भूमिका शाह। अहिले यतिखेर हामी चाहिँ बेलफास्टको के गुफा भन्छ यसलाई?
केबिल।
केबिल गुफामा, केबिल डाँडा भन्छ कि गुफा भन्छ नि, डाँडामा जान सकिनँ। आज भने हामी सबैजना बेलफास्टवासी हाम्रो नेपाली दाजुभाइहरू सबैजना भाउजूसँग हामी यहाँ आएको छौँ। र यहाँको विशेषता भन्नुपर्दाखेरि चाहिँ यहाँ टाइटानिक भन्ने त सुन्नुभएको होला, पक्कै पनि टाइटानिक फिल्म पनि हेर्नुभएको होला। तर टाइटानिक फिल्ममा देखिएको जहाज बनेको ठाउँ चाहिँ यो ठाउँ हो। र पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ जहाजहरू छन् होइन। अनि यसको बारेमा विशेष त त्यति साह्रो त मलाई थाहा छैन, र पनि यहाँ चाहिँ आउने हाम्रा दाजुभाइहरूलाई चाहिँ म सोध्न चाहन्छु।
क्यामेराम्यानले नै विश्लेषण गर्नु।
ल, अहिले क्यामराम्यान।
हजुर, यो ठाउँ बेलफास्ट नर्दर्न आयरल्यान्डको क्यापिटल हो र यसमा यहाँ चाहिँ 1911, 31 मे 1911मा चाहिँ टाइटानिक लन्च भएको थियो।
चार्ज बनेको।
हजुर।
र त्यो टाइटानिक चाहिँ यहाँबाट लिभरपुल हुँदै अमेरिका को लागि जाने एउटा चाहिँ प्यासेन्जर जहाज हो।
हजुर। हो।
र पछि त्यो चाहिँ डुब्न पुग्यो र त्यसैको आधारित मा टाइटानिक फिल्म निकालेको हो।
र त्यो टाइटानिक भनेर चिन्नुहुने, टाइटानिक फिल्म हेर्नुहुने सबैजनाले चाहिँ
र हेर्नु भने सबैले यो बेलफास्टको चाहिँ यो सिप डकयार्ड भन्छ, यो डकयार्डमा चाहिँ टाइटानिक बनेको ठाउँ यहीँ हो।
ल धन्यवाद हजुरलाई। अनि हजुर साहबले घरसहित नेपालमा घर कहाँ, यहाँको विषयमा नि यसो बोल्दैछ ल।
हामी सबैको घर नेपालमा,
नेपाल।
यहाँ बेलफास्टवासी होइन।
यहाँ बेलफास्टवासी। हाम्रो कलाकार शाहजी आउनुभयो, हामीलाई धेरै खुसी लाग्यो तिहारमा रमाइलो भयो।
Thank you so much.
हाम्रो प्यारो भूमिका शाह म्याडम आउनुभयो होइन। यो बारेमा चाहिँ हाम्रो रमेश दाईले केही भनिदिनुहुन्छ कि?
रमेश दाई होइन, रेशम दाई।
रेशम दाईले। रेशम दाईले।
भूमिका शाहसँग घुम्न पाउँदा धेरै खुसी लाग्यो।
धन्यवाद।
अनि मेरो घर चाहिँ नेपाल म्याग्दी हो, म्याग्दी मराङ भन्ने ठाउँमा। म यहाँ बेलफास्टमा विगत 2006देखि छु।
हजुर,
अनि हाम्रो टिकाराम मामा,
नमस्ते, मेरो नाम टिकाराम कणेल, खास बागलुङ घर, अहिले चितवन। र यहाँ हामी एकै ठाउँको परियो
भनेपछि चितवन, अहिले हामी चाहिँ चितवनकै छ।
हामी चितवन हो क्या, त्यही भएर अघि सोधेको हजुरलाई।
र हाम्रो समाजसेवी गायिका भूमिका शाहलाई भेट्न पाउँदा अत्यन्तै खुसी भइयो, रमाइलो पनि गरियो र फेरि फेरि पनि यस्तै मौका आइरहोस् भन्ने चाहन्छौँ। र अहिले केबिल भन्ने डाँडोमा घुम्न आएका छौँ, तर उहाँहरू माथि चढ्न सक्नु भएन।
म सकिनँ बा, गाह्रो भयो, तराईमा जन्मेको भएर होला।
तर यहाँ एकदमै जङ्गल, एकदम जङ्गल, जू पनि नजिकै छ, एकदम रमाइलो ठाउँ छ। आज मौसम पनि एकदम साथ दिएको छ।
अरू कल्पना म्याडम केही भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ मेरो प्यारी भाउजू है, हाम्रो छौम रेग्मी दाजुको साक्खै बुढी,
हजुर।
एक्लो बुढी।
दायाँ बायाँ होइन?
एकलौटी साक्खै बुढी भइसिन्छ,
ए, दायाँ बायाँ होइन?
साह्रै माया गर्छिन्छ। अनि हामी यसरी आयौँ। यो डाँडो चढ्न चाहिँ साह्रै गाह्रो भयो। म चितवनमा जन्मेको भएर होला, यो खुट्टा दुखेर, खुट्टाले त अगाडि नै उकालो छ भनेर चिन्दो रहेछ। हिक्मत गरेर यहाँसम्म त आयो, लगभग आधा घन्टा जति हिँड्ने होला होइन, आधा घन्टा पौने घन्टा जति हिँडेर यहाँसम्म आइयो होइन। तर अब यो चाहिँ अनि यो समुद्रले घेरिएको ठाउँ होइन त यो?
यो समुद्रले घेरेको ठाउँ। अहिले हामी चाहिँ ठ्याक्कै चाहिँ बेलफास्ट जूको साइडमा माथिपट्टि छौँ।
हजुर।
अनि बेलफास्ट क्यासलको माथिपट्टि छौँ। बेलफास्ट क्यासल एकदम प्रख्यात ठाउँ हो यहाँको।
हजुर। अब हजुरलाई पनि म यसो लिन चाहन्छु है।
त्यसको माथिपट्टि छौँ।
हजुरको शुभ नाम?
हजुर नमस्कार, म दिलीप आचार्य, मेरो घर बागलुङ, हाल पोखरा।
हजुर। हजुर।
र हामी यहाँ चाहिँ बस्न लागेको लगभग 4 वर्ष भयो।
हजुर।
र तपाईँहरू जस्तो चाहिँ नेपालबाट चाहिँ माया गरिकन हामीहरूलाई चाहिँ सम्झेर चाहिँ रमाइलो बनाइदिनु हुन आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। र फ्युचरमा पनि तपाईँहरू चाहिँ यसरी नै आइदिनु होला हाम्रो लागि।
हजुर, thank you.
अब हामी त प्रवासी भइयो होइन, तपाईँहरू बेला बेलामा आएर माया दिएर
नेपालको झल्को मेटाइदिनु होला, घर घरमै हो।
हजुर।
हामीहरूलाई मनोरञ्जन गराइदिनु होला, त्यही छ हाम्रो चाहिँ चाहना।
अब हजुरहरूले माया गरेर बोलाएर हामी आउने हो होइन।
नमस्कार।
हजुरहरूको यति मिठो मायालाई स्वीकार्दै यहाँसम्म आएका छौँ। हजुरहरूको माया सँगालेर अब जाँदै पनि जान्छौँ पनि आउँछौँ पनि, आउने जाने क्रम रहिरहेको छ। जति बेलासम्म हामीले चाहिँ यो कलाकारितामा रहिरहेको छौँ त्यति बेलासम्म हजुरहरूको मायाले हामीलाई डोर्याउँदै डोर्याउँदै ल्याउँछ यो ठाउँमा।
हामीले माया गरिरहेको छौँ, हजुर आइराख्नुहोस्।
भन्न पनि एकदम एकदम हजुरहरूको माया बिना त हामी अधुरै हुन्छौँ होइन, त्यही भएको कारणले गर्दाखेरि।
सबभन्दा
हमेसा माया जति नै छ
अनि यो बेलफास्टमा पहिलोचोटि पनि म आउन एकदम कोसिस गरेको थिएँ, तर मतलब मलाई यहाँ बोलाइसकेको थियो नि त्यो त्यति बेला अलिकति त्यस्तै त्यस्तै माहौल भयो। 2019मा आउँदाखेरि त्यति बेला चाहिँ अलिकति चुनावले गर्दाखेरि मान्छे यता र उता भएको कारणले आउन सकिएन। अहिले त्यहाँ हेर्दै देख्दै हुनुहुन्छ है तपाईँहरूले सिप, यो सिप कहाँ कहाँ जान्छ यहाँबाट भनिदिनु होला त हजुरहरूले।
यहाँबाट स्कटल्यान्ड, लिभरपुल, यो दुवै ठाउँमा यहाँबाट जान्छ।
हजुर हजुर
र यहाँ चाहिँ तपाईँको चाहिँ क्रुज सिपहरू पनि, अब टुरिस्ट सिपहरू पनि आउने गर्दछ, 14 तले सिपहरू, 14 तले सिप।
हजुर हजुर 14।
र यहाँ चाहिँ यहाँबाट हामीहरू सिपमा चाहिँ तपाईँको विभिन्न स्थानहरूमा लगभग 2 हप्ता 3 हप्ताको चाहिँ प्याकेज लिएर हामीहरू चाहिँ सिपमा घुम्न पाइन्छ।
हजुर।
अब त्यही नै हो यहाँको विशेषताहरू चाहिँ। अब यहाँ चाहिँ एरोप्लेनहरूको पार्ट्सहरू बन्छ,
स्कटल्यान्ड मात्रै त होइन होला, यहाँबाट कुन कुन ठाउँमा जान्छ सिपहरू?
लिभरपुल पनि इङ्ल्यान्ड जान्छ।
लिभरपुल जान्छ।
लिभरपुल,
अनि त्यसपछि अब तपाईँको युरोपभरि अन्यत्र ठाउँमा चाहिँ टुरिस्ट सिपहरू पनि, टुरिस्ट क्रुज सिपहरू जान्छ।
ए टुरिस्ट सिप पनि जान्छ यहाँबाट होइन त?
अनि यहाँ चाहिँ अब पहिला तपाईँको चाहिँ एरोप्लेनहरूको पार्ट्सहरू बन्ने मुख्य ठाउँ नै यही हो।
एरोप्लेनको पार्ट्सहरू।
हजुर।
हजुर।
र अरू टेक्निकल, अन्य टेक्निकल थुप्रै चाहिँ चिजहरू बन्ने ठाउँ पनि हो। अब ती सबै कुराहरू चाहिँ व्याख्या गर्न अहिले सकिन्न होला।
हामीलाई थाहा भएको
त
होइन, हामीले 10-15 मिनटमा कतिसम्म भन्न सकिन्छ हजुरले जाने बुझेको, नजानेको कुराहरू त नबुझेका कुराहरू त भन्न भएन, तर यहाँसम्मको बुझेका कुराहरू चाहिँ भन्दाखेरि राम्रै हुन्छ किन?
हजुर। अनि यहाँ चाहिँ अब दुईवटा युनिभर्सिटीहरू मेन, क्विन्स युनिभर्सिटी विश्वमा चाहिँ 50औँ नम्बरको युनिभर्सिटी र अलस्टर युनिभर्सिटी, दुईवटा ठुला युनिभर्सिटीहरू यहाँ रहेका छन् बेलफास्टमा।
हजुर, बेलफास्ट।
र नेपालबाट पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ अब हामीहरूले चाहिँ भन्न चाहने कुरा भनेको चाहिँ अब क्विन्स युनिभर्सिटी र अलस्टर युनिभर्सिटीमा दुईवटा युनिभर्सिटीमा चाहिँ दाखिला लिएर आउन सक्नुहुनेछ।
हजुर हजुर
र यहाँको बसाइ भनेको एकदम आरामदायी बसाइ छ,
हजुर
सस्तो छ,
सस्तो छ, महँगी त्यति धेरै महँगी लन्डन जस्तो महँगो छैन।
हजुर।
त्यसो हुनाले चाहिँ अब लगभग लन्डनमा बस्नेहरू मान्छे पनि लगभग यतातिर नै फर्किरहेछन् अहिले धेरै जसो मान्छेहरू।
धेरै राम्रो छ सबै चिज।
धेरै राम्रो छ।
अनि यसै भन्दै गर्दाखेरि यहाँ जस्तै पढ्न आउनेहरू पनि होइन अलिकति महँगो छ, यहाँ नजा अथवा लन्डनमा नजा, यो ठाउँमा नजा, त्यो ठाउँमा नजा भनेर भन्नुहुन्छ।
हजुर
अनि धेरै विद्यार्थीहरू यहाँ आउन चाहेर पनि आउन सक्नु भएको छैन, किनकि महँगो भएको कारणले गर्दाखेरि।
हजुर
अनि अब यस्तो विकल्प पनि रहेछ होइन, जस्तै लन्डन भनेर लन्डनमै आएर
हजुर, पढ्नुपर्ने होइन
पढ्नुपर्ने होइन, यहाँ पनि राम्रो राम्रो युनिभर्सिटी रहेछन् अनि सस्तो पनि रहेछ। धेरैहरू चाहिँ त्यहाँको फोकस गरेर अरू ठाउँमा पनि महँगो हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ भनेर तर्साइराख्नु भएको छ। कतिपय मैले जानिराखेको बुझिराखेको म युट्युबमा पनि हेर्छु होइन। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ जस विद्यार्थीहरूलाई राम्रो छ होइन।
है, विद्यार्थीहरूलाई धेरै राम्रो छ। यहाँ चाहिँ उनीहरू चाहिँ यहाँ आएर
लन्डनतिरको तुलना भन्दा गर्दाखेरि यता धेरै सस्तो भयो, धेरै सस्तोमा हुन्छ पढाइहरू।
ल यहाँ चाहिँ आज अर्को कुरा पनि जान्यो, स्टुडेन्ट भिसामा आउनु चाहनुहुने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई लागि चाहिँ यहाँ राम्रो राम्रो युनिभर्सिटी पनि रहेछ र हजुरहरूलाई आउन चाहेमा यहाँ आउन पनि सक्नुहुन्छ होइन। आफ्नो उच्च शिक्षा हासिल गरेर यहीँ बस्न चाहिँ मनाइ छ है, नेपालमै गएर काम गर्नुपर्छ, नेपालमा गएर नेपालको आर्थिक उन्नति विकासको बाटोलाई चाहिँ औँल्याउनलाई यहाँ केही शिक्षा सिकेर चाहिँ नेपालमा लागू गर्नुपर्छ। अब भनेको नेपालमा भनेको युवा शक्तिको खाँचो छ, त्यसै कारणले गर्दाखेरि हामीले जहाँसुकै विश्वको जुनसुकै कुनामा रहेर पनि हामीले चाहिँ नेपाललाई चाहिँ अलिकति विकास उन्मुख बनाउनको लागि हामीले यहाँबाट केही सिकेर जानुपर्छ पनि भन्न पनि चाहन्छु। अनि अर्को कुरो अब अरू के भनौँ, टापुले घेरिएको त्यो के होला, सबै सिप हो यो।
सबै कोहीहरू चाहिँ स्कटल्यान्ड जाने,
बोट सिपहरू हो,
सानो
कोही लिभरपुल जाने,
कोही आउँदै घुम्नु नि हो।
कोहीहरू त्यो साना साना सिपहरू।
अनि मलाई यहाँ घुम्न चाहिँ मन थियो त्यो भित्र होइन, तर यहाँ घुम्न पाइँदैन अरे हो। मतलब हामी
यहाँ छैन पब्लिक घुम्ने ठाउँ छैन।
पब्लिक घुम्ने ठाउँ रहेनछ होइन, घुम्ने ठाउँ नभए पनि हजुरहरूले देख्नुभयो पक्कै पनि।
बोटभित्र यहाँ पोटा फेरी जानुपर्छ, पोटा फेरीमा एक ठाउँबाट अर्को ठाउँमा गएको छ पोटा।
अब यहाँनिर आउने त धेरै चाहना हुन्छ मान्छेको।
लामबाट पनि लिएर जान्छ, त्यो आइल्यान्डदेखि
अनि यहाँ बाक्लो बस्ती पनि यता यसो जुम गरेर देखाइदिनु भयो भने पनि हुन्थ्यो होइन। बस्तीहरू त बाक्लै रहेछ। अनि अर्को कुरो यहाँ हाम्रो नेपालीहरू कति जति छौँ हामी यहाँ नेपाली?
अब यहाँ लगभग अहिलेको हिसाबमा 100 घरभन्दा माथि छौँ। अब त्यहाँभन्दा माथि चाहिँ अब हिसाब किताब आएको छैन।
जनसङ्ख्या 250देखि 300जना होला बच्चा बच्चीदेखि लिएर।
जनसङ्ख्या चाहिँ त्यही हो, 200-250 जति।
250-300।
300 ल
नदेखिएको जनसङ्ख्या अझ धेरै पनि छ, देखिएको जनसङ्ख्या चाहिँ त्यति
टोटलमा 300 नदेखिएको, देखिएकोमा 300, नदेखिएकोमा 350 400 हुनसक्छ,
हजुर
400 त छैन, तर
अझै हुनसक्छ।
हुनसक्छ।
अब
हुनसक्छ।
कतिपय लन्डनमा पनि बसिराख्नु भएको छ, उहाँहरू पनि आउनलाई के अरे आउन चाहनुहुन्छ भने आइसिन्छ होला पछि।
होइन, कति धेरै जसो प्रोफेसर विद्या स्टुडेन्टहरू आएर पनि त्यति कम्युनिटीमा नजोडिनु भएको कारणले गर्दा नदेखिनु भएको, तर स्टुडेन्टहरू पनि थुप्रै आइसक्नु भयो।
अनि यहाँनिर हाम्रो कम्युनिटी कतिको मजबुत छ, जस्तै अब नेपाली कम्युनिटीहरू छ है।
एकदमै मजबुत,
हाम्रो कम्युनिटी मजबुत
हुन त मैले अस्ति
किनभने सानो कम्युनिटी भएर पनि होला एकदमै त्यो प्रोग्रामहरू
भएकै, अब हाम्रो कम्युनिटी
अरूको जस्तो विवादित छैन, जे होस् एकजुट
गर्दा सबैको सहभागिता
हो जहाँ गए पनि विवादित चाहिँ हुनु भएन, किनभने
छ। ए जाति अनि जाति पार्टी यताउता त्यस्तो चाहिँ छैन, जे होस् एकजुट छ हाम्रो कम्युनिटी अझ
अहिलेसम्म राजनीति घुसेको छैन।
जस्तै अब म लन्डनबाट आएँ, लन्डनमा चाहिँ त्यो कस्तो छ भने जात जाति होइन सबै कुरोलाई यहाँ चाहिँ कलाकारिता, कलाकार ल्याउन पनि जात जात हेरेर ल्याइन्छ होइन, आफ्नो हिसाबले ल्याइन्छ।
आफ्नो हिसाबले।
अब म एउटा कलाकार भएको नाताले कलाकारको कुनै जात धर्म विशेषता केही पनि हुँदैन होइन, जहाँ गएर पनि हामी नेपाली हौँ। मेन कुरो भनेको नेपालदेखि आइसकेपछि हामी नेपाली हौँ होइन।
त्यही त अघि
कुनै यहाँ सङ्गठन जस्तै अब के अरे कम्युनिटी हुनुपर्छ, जस्तै अब यो ठाउँमा कम्युनिटी हामी उहाँ लन्डन जानलाई गाह्रो पनि पर्छ होइन, त्यो कारणले गर्दाखेरि यो कम्युनिटी यहाँ हुनु जरुरी पनि छ। कम्युनिटी भनेको एउटा एकता हो, एकता त जहाँसुकै पनि राम्रो छ, तर सबैजना कम्युनिटीहरू मिलेर एउटा नेपाली कम्युनिटी हौँ हामी नेपाली हौँ भनेर चाहिँ चिनाउनु पनि आग्रह गर्न चाहन्छु मैले देखेका कुराहरू। अनि जस्तै अब नेपाल के को लागि प्रख्यात छ, म यहाँ कलाकारिता गर्दै आउँदाखेरि मैले विदेशीहरूलाई पनि सोध्छु त उनीहरूलाई सोध्छु कि नेपालको बारे नेपाल थाहा छ भनेर सोद्धाखेरि कतिले थाहा छ भन्नुहुन्छ, कतिले थाहा छैन भन्नुहुन्छ। तर हामी नेपालीहरू यति धेरै छौँ र पनि हामीलाई नेपाली भनेर चिन्न पनि चिनेका छैनन् क्या होइन। त्यो कारणले गर्दाखेरि हाम्रो एउटा चन्द्र सूर्य अङ्कित झन्डा लिएर हामी कम्युनिटीका मान्छेहरू सबैजना विश्वमै चिनाउन सकियो भने सायद हामी एकदमै गौरव गर्ने ठाउँ पनि हुने थियो। अब विश्वको सबभन्दा अग्लो चुचुरो भएको ठाउँ सगरमाथा भएको ठाउँ, हाम्रो कतिलाई थाहा छ सगरमाथा नेपालमा छ भन्ने पनि थाहा छैन होला होइन। गौतम बुद्ध जन्मेको ठाउँ नेपाल हो भन्ने पनि थाहा छैन होला, त्यसैले
कसैलाई यो नेपाल इन्डिपेन्डेन्ट कन्ट्री हो भन्ने पनि थाहा छैन कि कसैलाई।
थाहा छैन भनेपछि
इन्डियाको उसमा स्टेट हो भने जस्तो
पार्ट हो भन्ने।
हो अब यता देखाइदिनु होला इन्डियाको स्टेट भनेर हजुरहरूले यति यहाँनिर आएर थाहा पाइसकेछ हो। हामीलाई जरुरी छ कि छैन नेपाल, हामी नेपाली छुट्टै राष्ट्र हो, छुट्टै हो भनेर देखाउनको लागि जरुरी छ कि छैन?
धेरै जरुरी छ।
हामीलाई एकदमै जरुरी छ र हामीले त्यस्ताहरूलाई हामीले एक्सप्लेन पनि गर्छौँ, उहाँहरूलाई सम्झाउँछौँ।
हजुर, देश गौतम बुद्ध जन्मेको देश।
सगरमाथा भएको देश हाम्रो नेपाल हो, गौतम बुद्ध जन्मेको देश हाम्रो हो भन्ने कुरो।
हजुर,
तर धेरै जसोलाई त नेपाल भन्ने थाहा छ, घुमेर आउनुभएको नेपाली बोल्ने पनि धेरै धेरै
अलिकति वाइड नलेज भएको मान्छेहरूलाई चाहिँ थाहा छ, तर
होइन मैले पनि धेरैलाई सोधेँ होइन, अब यहाँ हजुर हजुर,
लोकल मान्छेहरू हुन्छ नि जो चाहिँ बाहिरको त्यति केयर गर्दैन, न्युजहरूदेखि लिएर यताउता सबै कुराहरू हेर्दैन, त्यो कुरा थाहा हुँदैन तिनीहरूलाई।
अघि पनि हामी यहाँ उक्लिँदै गर्दाखेरि पनि एकजनाले हामी त्यहाँ बसेको देखेर फोटो पनि खिचिदियो होइन। अनि वेयर are from भने हामी नेपाल भन्यौँ, अनि त उसले चाहिँ चिने जस्तो नि गर्यो नचिने जस्तो पनि गर्यो होइन। अब त्यो भन्नुभन्दा एकदम कन्फिडेन्टका साथ चाहिँ ओ नेपाली नेपाल भनेर चाहिँ चिन्ने वातावरण चाहिँ हामी सबैले बनाउनुपर्छ जस्तो लाग्छ। कोही पनि झगडा गर्ने होइन, कति अब यहाँ अब अहिलेको सिचुएसनमा एनआरएनकै कस्तो लफडा भइरहेको छ, त्यो चाहिँ नगरौँ। हामीले जो जस्तो ठाउँमा पुगेर पनि हामी आफैले सबैजनाले साथ सपोर्ट गरेर अगाडि बढौँ। एउटाले अर्कोलाई अर्कोले अर्कोलाई दोष नदिउँ पनि भन्न चाहन्छु। हामी नेपालीहरू यति टाढा आएर सात समुद्र पारी आएर हामी एउटा राम्रो जमात गरेर बस्नुपर्ने ठाउँमा हामी यसरी गर्नुभन्दा त्यो नराम्रो छाप पर्छ। त्यसैले सबैजना मिलेर बस्नको लागि पनि आग्रह गर्न चाहन्छु। म एउटा समाजसेवी गायिका भएको नाताले मलाई किनभने यो सबै कुरो थाहा छ। यो म एज अ यहाँ घुम्न कलाकारितामा गीत गाउन मात्रै आएको पनि होइन, र मैले यहाँको बुझेका कुराहरू, यहाँको जानेका कुराहरू मैले चाहिँ नेपालमा गएर पनि केही भन्न सकूँ, ल चिनाउन सकूँ र राम्रो गर्न सकूँ भन्ने मेरो के अरे मनबाट पनि आएको कुरा हो।
यहीँ छौँ केबिल, यहीँ छौँ।
र मैले यहाँ भएको कुराहरू जस्तै यहाँको हाम्रो देश यति राम्रो छ होइन, यति पवित्र देश छ, यति यस्तो के अरे वातावरणीय हिसाबलेदेखि लिएर होइन, अब सौन्दर्यताको हिसाबले हाम्रो देश यति राम्रो छ, यति राम्रो छ, तर पनि हामीले त्यो देशलाई चाहिँ एकदमै एउटा के।
के भन्ने त्यसलाई अब अलिकति व्यवस्थित गर्न सकिएको छैन होइन। अनि त्यो व्यवस्थित गर्नको लागि यहाँ कतिजना आउनुभएको होला, नेताहरू पनि आउनु होला। हामी सर्वसाधारणले त त्यहाँ बनाउन सक्ने पनि अवस्था छैन, किनकि जुन कुर्सीमा गएर पनि बस्न बनाउन सक्ने क्षमता भएको मान्छेलाई बनाउन दिँदैन। त्यस कारणले चाहिँ सबैजनाले बुझ्नुपर्ने कुरा, हामीले यस्तो सानो एउटा टापु जस्तो देशलाई ठाउँलाई त यति राम्रो सुन्दर ठाउँ बनाएको छ भनेदेखि हामीले त्यत्रो राम्रो ठाउँलाई चाहिँ किन चाहिँ त्यत्तिकै अव्यवस्थित रूपमा छोड्ने र व्यवस्थित गर्नुपर्छ, राम्रो तरिकाले लानुपर्छ। र अहिलेको स्थितिमा जस्तै अब भनौँ न एउटा युवा नेता, मैले एउटा हुन त यहाँ अब घुम्दै गर्दाखेरि मैले यहाँको बारेमा बताउँदाखेरि त्यहाँ नेपाललाई पनि जोड्न किन चाहेँ भनेदेखि हामीले राम्रो काम गर्ने जुनसुकै दल पार्टी जुनसुकै व्यक्तित्वलाई भए पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। किनकि अहिलेको हाम्रो नेपालको हामी विदेशमा छु, म विदेशमा छु र पनि मलाई नेपालको चिन्ता छ, किनभने सबै कुरो त्यस्ताहरू सुनिएको छ कि अहिले जस्तै बालेनको चर्चा आइरहेको छ, बालेन शाहलाई यस्तो उस्तो भनेर अब हाम्रो नेताज्यूहरूले पनि उहाँलाई यस्तो यहाँ त्यहाँ
खसाल्न थाल्नुभयो।
काम गर्न नदिने
खरानी धसेर आएको यो त्यो काम गर्ने मान्छेलाई जस्तो सुकै भए पनि काम गर्न दिनुहोस्, मेरो आग्रह। हामीले यो यस्तो सानो एउटा टापुलाई यस्तो राम्रो सिटी बनाएको छ भनेदेखि एउटा राम्रो तरिकाले आउने हरेक पर्यटकहरू यहाँ आउँछन् भनेदेखि हाम्रो नेपाल त स्वर्गको टुक्रा हो। त्यो स्वर्गको टुक्रालाई राम्रो वातावरण दिनु होला, सबैजनाले बनाउनु होला होइन। अब यहाँ कसैले कसैलाई लान्छना लाउनु भन्दा पनि हामीले चाहिँ यहाँबाट सिकेर केही गर्छ। म यहाँबाट गएर पनि बालेनलाई साथ दिन्छु, किनकि म कुनै पार्टी दलको होइन र पनि मैले जो राम्रो काम गर्छ त्यसलाई साथ सपोर्ट दिन चाहन्छु। र हामीले यस्तै एक सुन्दर देश बनाउन चाहन्छु, यस्तै हराभरा यता हेर्छु यहाँ डाँडा काँडा कति राम्रो छ, सबै कुरो यस्तो बनाउन चाहन्छौँ। अब चाहिँ जति बोले पनि हुँदैन, अब समाजसेवा सकिँदैन।
प्रयास गर्ने हो,
आफ्नो देशको बारेमा मैले पहिलोचोटि आउँदा पनि मैले जब चाहिँ म लन्डनमा हिथ्रो एयरपोर्टमा आएँ अनि झर्दाखेरि मलाई ओहो आहा म त लन्डन आएँ, मलाई त लन्डन कस्तो राम्रो ठाउँ रहेछ, मलाई त्यो लागेन कि म आएँ। आउँदाखेरि सट्ट सफा सुग्घर देश होइन, अनि घरहरू पनि एकै नासका घरहरू, अनि हामी नेताहरू चाहिँ समाजवाद समानताका कुरा गर्छौँ, तर के गर्नु, एउटाले यहाँ राम्रो घर बनाउँछ, अर्कोले अर्को घर बनाउँछ, तर यहाँको एउटा समाजवाद चाहिँ यहाँ छ के, साँच्चीकै समाजवाद समानता हेर्ने हो भने लन्डनमा छ। त्यस कारणले गर्दा त्यो मुखले मात्रै होइन, एउटा नारामा मात्रै होइन, हामीले काम गरेर देखाउँ। अनि त्यसपछि हरेक कुराहरूमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। नेताहरू यति बुझ्नु कि आफ्नो सेल्फलाई आउट गरेर चाहिँ सबैजना 3 करोड नेपालीहरूको मनमा बस्न सफल हुनु सबैजना नेता, मेरो आग्रह चाहना पनि त्यो हो। अनि मैले यहाँ त्यही कुराहरू चाहिँ म अब गएर लागू गर्छु भन्ने मैले त गर्न त केही सक्दिनँ र पनि मैले केही भन्न चाहिँ सक्छु नि त, यो देश यस्तो छ, यो कानुनले रूपले यस्तो छ होइन,
तपाईँले गीत
प्रयास गर्ने हो।
प्रयास गरेँ
मार्फत त्यो कुरालाई चाहिँ अगाडि बढाइदिनुहुन्छ।
होइन। म गीत मैले यस्तो गीत मैले धेरै गाएको छु, सामाजिक गीतहरू गाएको छु, तर सामाजिक गीत गाउँदाखेरि म अलिक ब्याक भएँ कि अहिले पछिल्लो क्रममा अलिकति माया प्रीतिका गीत आउँदाखेरि भूमिका शाह रहेछ भन्ने कुरा चिनियो, तर म त्यो भन्दैमा मैले गीत गाउनै अब सामाजिक गीत गाउनै छोड्छु भन्ने त होइन, तर म यसरी बोली मार्फत पनि सबैलाई जो एकीकृत गर्ने मेरो एउटा चाहना पनि हो।
हजुर हजुर हजुर।
सबैलाई मलाई रिस राग भनेपछि छैन हो, यो रिस राग चाहिँ कसैले कसैप्रति पनि नराख्नु होला र जसरी हुन्छ देश बनाऊ, देश बनाऊ, एनी how देश बनाऊ चाहिँ गरौँ भन्न पनि चाहन्छु।
सबैले सबैको क्षेत्रबाट
एउटा उदाहरण यो अब लन्डन त कति नेताहरू आउनुभयो होला, हेर्नुभयो होला, देख्नुभयो होला,
यहाँ पनि कति आएर परीक्षण गरेर जानुभयो, तर कसरी
जानुभयो, तर त्यो यो परिचय गरेर आएर त्यो घुम्ने फिर्ने मात्रै भयो क्या होइन,
देख्नु त देख्यो, तर
भत्ता
रमाउने मात्रै भयो,
चाहिँ
बचाउने मात्रै भयो।
रमाउने मात्रै भयो, त्यो यहाँ घुम्ने फिर्ने मात्रै भयो। एज म एउटा कलाकार त म फ्रिडमले हिँड्न पाउँछु, खुसी हुन पाउँछु नि, तर पनि मलाई चिन्ता लाग्छ देशको। तर म मेरोमा मसँग केही पनि हक अधिकार छैन त्यो उसको लागि, तर पनि मैले देशलाई मेरो आफ्नो व्यक्तिगत तर्फले म के गर्छु भने
अधिकार त तपाईँले भोट हाल्ने अधिकार त छ नि, कसलाई चुन्ने हो गलत
होइन होइन, भोट हाल्ने अधिकार, सही भोट हाल्न हामी सही
पार्टीको झन्डालाई भन्दा जो राम्रो छ त्यसलाई हाल्ने अधिकार त छ, अधिकार त छ नि तपाईँसँग।
हाम्रोलाई नै राम्रोलाई हाल्ने हो, हाल्न त हालिन्छ पनि, तर राम्रो हाम्रोलाई होइन राम्रोलाई हाल्ने हो, तर काम गर्न दिएन कि मेन कुरो भनेको त्यो।
त्यो सन्देश अरूलाई पनि फिजाउनु पर्यो।
त्यही भएर युवा शक्ति चाहिँ एकजुट हुनुपर्छ है।
त्यही भएर पार्टीका टाउकीहरू हटाएर
ल
अब चाहिँ अब फेरि बुढाखाडा हाम्रो नेपाल राम्रो नेपाल गर्नुपर्छ।
अब हाम्रो नेपाल राम्रो नेपाल भन्ने नारासहित।
भोलिको दिनमा चाहिँ लन्डनबाट विभिन्न विश्वका जुनसुकै ठाउँबाट नेपालमा पर्यटन भित्रिनुपर्छ, यही मेरो चाहनाका साथ आजलाई भने अहिलेलाई भने बिदा हुन चाहन्छु।
सबैले प्रयास गर्नुपर्छ।
सबैजना एकचोटि यहाँ नमस्कार है त। ल सबैजनाले हाम्रो देश राम्रो नेपाल बनाउनु पर्छ।
राम्रो।
हाम्रो आग्रह पनि यही हो सबैजनालाई। अब युवा अगाडि आउनुपर्छ है। जय युवा शक्ति।
म आएँ है त।
जय।